तर 9 बजेसम्म घर आइनन्। बिहान चिया मात्र पिएर निस्केकी छोरी इनिसासँगै तातो तातो खाना खाने भनेर उनकी आमा कुरिरहेकी थिइन्। अबेरसम्म छोरी नआएपछि उनले फोन गरेकी थिइन्, तर
अनि त्यसपछि म आत्तिएर यताउता गरेँ, के गर्ने होला भने। त्यसपछि 10-5 मिनट पछि फेरि मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो, तपाईँको इनिसाको मम्मी हो भने हो, इनिसा शहीद पार्कको जङ्गलमा बेहोस हुनुहुन्छ, तपाईँ तुरुन्त लिन आउनु भनेर भन्यो। अनि म गएँ, गएर त्यहाँ हेर्दाखेरि मेरो छोरीको अवस्था एकदम नाजुक थियो, पुरै जिउभरि शरीरैभरि ब्लडै ब्लड थियो। मैले त्यो शरीर हेर्न नसकेर बेहोस भएर ढलेँ। त्यति मात्रै थाहा छ मलाई, त्यहाँदेखि थाहा केही पनि छैन।
त्यसपछि त्यो शरीर हेर्नुभयो, त्यसपछि तपाईँ अचानक बेहोस हुनुभयो, त्यसपछि घटना के हो त्यो थाहा पाउनु भएन।
बेहोस थाहा भएन।
अनि त्यसपछि त्यो शरीरमा चाहिँ बेल्डोको डाम थियो अनि लतारेर चाहिँ तल खोल्सामा ल्याएर फालियो भन्ने कुराहरू आइरहेछ। यो त के थाहा छ?
त्यो माथिबाट माथि भिरालो थियो, माथिबाट गुल्टिँदै गुल्टिँदै पत्करहरू बटा उ भएको थियो, यस्तो घाँसहरू बुटाहरू भाँचेको थियो। अनि त्यसपछि अलिक गहिरो खाल्डोमा लगेर मेरो छोरीलाई उत्तानो पारेर कालो ज्याकेटले मुख छोपिदिएको थियो।
हेलो।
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 सर नमस्कार।
नमस्कार भन्नु त।
तपाईँ कुमार विक बोल्नुभयो?
हजुर हजुर।
म चाहिँ रञ्जना कामी बोलेको, यता दाङबाट बोलेको सर।
भन्नु त।
मैले एउटा घटना थाहा पाएको थियो सुर्खेतमा एकजना नानीमाथि चाहिँ त्यो ए मैले चाहिँ खबर पनि पाएँ कि 4 जनालाई समातेर चाहिँ अनुसन्धान गरिरहेको छ भन्ने कुरा थाहा पाएको सर, हो र?
घटना त्यहीँ जानु लाग्छु म अहिले। हजुर हजुर हजुर।
कहिलेसम्म?
चारजना समातेको छ, अहिले त्यहीँ जानु लाग्यो।
ओके। ए उनीहरू अलिकति घटनामै संलग्न थिए कि यति आरोपी यस्तो मात्रै हो सर?
ल, एकजना चाहिँ उसको ब्वाईफेन्ड होइन,
हजुर
एकजना ब्वाईफेन्ड हो, उसले साथी लगेको, त्यो खुल्या छैन। उसले चाहिँ केटोले मेन केटोले म एक्लै छु भन्छ।
हजुर हजुर
त्यो अरू बाहिर अरू देख्ने मान्छेहरूले चाहिँ अब त्यो तिनजना अरू साथी पनि थियो भन्ने कुरा आयो। अब त्यो अहिले पुलिसले अहिले 10 बजे बोलाएको छ।
हजुर सर। हजुर,
म त्यहाँ गएर बुझेर कल गर्छु नि हजुरलाई।
एकचोटि राम्रोसँग बुझेर मलाई चाहिँ कल गर्नु होला सर है।
ल हुन्छ।
हस्, thank you.
अनि मेरो छोरीको पुरा शरीरमा पछाडि बेल्टको डाम थियो। मेरो शरीरको जिउ, छोरीको जिउैभरि रगतै रगत छ, कपाल भुतालेको छ, केही छैन मेरो छोरीको शरीर, केही पनि छैन।
केटी सानो केटो ठुलो भएर पनि अब राम्रोसँग भएर फुट्दाखेरि त्यसरी पनि मर्न सक्ने हुन्छ कि।
पनि उँधो बाटो के अनि केटाको ठुलो भएर।
नानीको टाउको यहाँ थियो, पिसाब फेर्ने ठाउँ यहाँनिरबाट फल फल खुन आइरहेको थियो, शून्य थियो।
ए भनेपछि मारेको यो ठाउँ है?